गलत मनसायले त्यस्तो कुनै रकम माग्छ भने हामीले गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेका छौँ। अब यो नक्सा भन्ने शब्द जुन छ त्यसले विभिन्न किसिमका नक्सा जनाउँछ। हेर्नुहोस्,
एउटा जग्गा कति पटक नक्सा बन्छ एउटा जग्गाको, कि त्यो प्रकृति अनुसार, कारोबार अनुसार, किनबेचका आधारमा हो कि कसरी?
एउटा जग्गाको सामान्यतया।
नमस्कार, उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला चाहिँ म झापाको दमक स्थित नापी कार्यालयमा आइपुगेको छु र नापी कार्यालयको सेवा प्रवाहको बारेमा हामी कुराकानी गर्नेछौँ। यहाँ कस्तो सेवा प्रवाह भइरहेको छ र नागरिकले कतिको सहज ढङ्गबाट यहाँबाट सेवा पाइरहनु भएको छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। र खास गरेर आज अलि बढी हामी नापी कार्यालयले गर्ने नापजाँच अनि जग्गाका नक्साका प्रकारका बारेमा पनि धेरै जिज्ञासाहरू छन् अनि धेरै दुविधाहरू पनि छन्। ती दुविधाहरूलाई पनि चिर्ने प्रयास आजको यो संवादबाट हुनेछ। र आजका लागि हामीसँग हुनुहुन्छ यस नापी कार्यालय दमकका प्रमुख नापी अधिकृत शिवप्रसाद जोशी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले नापी कार्यालयमा कस्तो सेवा भइरहेको छ, कसरी तपाईँहरूले नागरिकलाई बिना जिज्ञासा, बिना हिचकिचाहट सहज रूपमा सेवा प्रवाह गर्नका लागि तपाईँहरूले के के गरिरहनु भएको छ?
अब यो विषयमा भन्नुपर्दा हामीले सबै सेवाग्राहीका लागि काउन्टर सिस्टमको व्यवस्था गरेका छौँ। झ्यालबाट सेवाग्राही आएपछि सेवा दिने व्यवस्था छ। त्यसै गरी हाम्रो लाइन बस्नुपर्ने झन्झट छैन। हाम्रो कार्यालयमा हामीले टोकन प्रणालीको व्यवस्था गरेका छौँ। आउने सेवाग्राहीका लागि बस्ने अनि वाइफाई को व्यवस्था छ, फ्री वाइफाईको व्यवस्था छ, चार्जिङको पनि व्यवस्था गरेका छौँ हामीले।
एउटा सेवाग्राहीले यहाँ सेवा लिन आउँदाखेरि न्यूनतम कामको प्रकृति अनुसार पनि फरक हुन सक्ला, न्यूनतम कति समयभित्र उसले आफ्नो काम सकेर जान्छ?
अब हाम्रो कामको प्रकृति अनुसार कति समय लाग्न सक्छ भन्ने कुरो चाहिँ हामीले नागरिक बडापत्र हाम्रो मूलद्वारमै हामीले राखेका छौँ। त्यसमा कामको प्रकृति कस्तो कस्तो काम हो हाम्रो, कुनै काम अब हप्तौँ दिन लाग्ने पनि हुनसक्छ र कुनै काम हाम्रो एक घन्टाभित्रै भएर पनि जाने हुनसक्छ। र सामान्यतया हाम्रो सबैभन्दा छिटो हुने भनेको नक्सा प्रिन्ट, हामीले सेवा दिने मध्ये नक्सा प्रिन्टको काम हामीले तत्काल आउँदा आउँदै मान्छे छैन भने आउँदा आउँदै सेवा प्रवाह हुन्छ र उसले मिनेटभरमै नक्सा लान सक्छ।
तर नापी कार्यालय अनि सँगै भएको अर्को मालपोत कार्यालय, अब अहिले तपाईँ नापी कार्यालयको प्रमुख हुनुहुन्छ, नापी कार्यालयकै बारेमा कुरा गरौँ। नापी कार्यालय भन्ने बित्तिकै आम नागरिकहरू त्यहाँ काम गर्न त जानु पनि पर्नेछ, सेवा पनि लिनुपर्नेछ, तर त्यहाँ अतिरिक्त पैसा नदिकन कामै हुँदैन हौ। एउटा फाइल खोज्न लगाउँ, एउटा नक्सा प्रिन्ट गर्न लगाउँ, एउटा नक्सा हेर्न मात्र लगाउँ भने पनि अतिरिक्त 500 हजार चाहिँ दिनै पर्छ भन्ने मेन्टालिटी बोकेर नापी कार्यालय आउनुपर्ने बाध्यतामा सेवाग्राही छन्। त्यो बाध्यताबाट मुक्त गराउनका लागि तपाईँ यतिको यङ एनर्जेटिक कार्यालय प्रमुख भएपछि आम नागरिकलाई त्यो मेन्टालिटीबाट तपाईँहरू बाहिर निस्कनुहोस्, त्यो हुनु पर्दैन, गर्नु पर्दैन, कुनै पनि कर्मचारीले त्यस्तो खोज्ने छैनन् भन्ने गरेको विश्वास कसरी दिलाउनुहुन्छ?
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।
एकदमै धन्यवाद हजुरलाई यो प्रश्नको लागि। हामीले अब यो कार्यालयबाट प्रदान गरिने सेवाका लागि कति सेवा शुल्क लाग्छ भन्ने कुरा हाम्रो नागरिक बडापत्रमा पनि स्पष्ट छ।
अनि सेवाग्राही आउने बित्तिकै हामीले हेल्प डेस्कको व्यवस्था गरेका छौँ। त्यहाँ सोधपुछ गर्दा नि हामीलाई कति पैसा पर्छ, कुन सेवाका लागि कति राजस्व तिर्नुपर्छ भन्ने सबै कुरा त्यहाँबाट हामी जानकारी लिन सक्छौँ। र कुनै कर्मचारीले हाम्रो लिनुपर्ने भन्दा, राजस्व लिनुपर्ने भन्दा बाहेकको गलत मनसायले त्यस्तो कुनै रकम माग्छ भने हामीले गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेका छौँ। गुनासो सुन्ने अधिकारी समक्ष पनि उसले आफ्नो कुन किसिमको कामका लागि कति राजस्व लाग्ने अथवा कति पैसा कुनै कर्मचारीले गलत मनसायले पैसा मागेको छ भने त्यो कुन कर्मचारीले कति माग्यो भनेर हामी कहाँ गुनासो राख्न सक्ने व्यवस्था छँदैछ। गुनासो सुन्ने अधिकारी अहिले कार्यालय प्रमुख भए पनि हाम्रा नापी अधिकृत सरहरू पनि हुनुहुन्छ। कार्यालय प्रमुख नभएको बेलामा उहाँहरूले नापी अधिकृतसँग पनि गुनासो राख्न सक्ने नै हुन्छन्। र
अघि यहाँ हामी अनौपचारिक रूपमा गफ गर्दा गर्दै पनि एकजना सेवाग्राही आउनुभयो, एउटा आफूलाई सेवा लिनका लागि यता कोठा उता कोठा, यो फाइल बोक्ने त्यो फाइल बोक्ने, पर्खेको पर्खे गर्ने, पर्खनुहोस् भन्ने, अनि फेरि नहोला कि भन्ने गरी कर्मचारीले इग्नोर गरिदिने, यो खालको व्यवहार अहिले पनि सरकारी कार्यालयमा निरन्तर रहेछ भन्ने कुरा चाहिँ एउटा देखियो उदाहरण, होइन?
उहाँले गुनासो गर्नुभयो, आफ्नो गुनासो राखेर जानुभयो। त्यसका लागि म उहाँलाई साह्रै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गुनासो गरेपछि हाम्रा के कस्ता कमी कमजोरी छन् त्यो हामीले सुधार गर्न सक्छौँ अवश्य नै। उहाँले गुनासो नै नगर्ने हो भनेपछि हामीले कसरी सुधार गर्ने भन्ने एक किसिमको अलि चाहिँ हामीलाई थाहा नहुँदाखेरि कुन कर्मचारीले के गरिराखेको छ सेवाग्राहीका सम्बन्धमा त्यो चाहिँ हामीलाई ठ्याक्कै कुनै बेला थाहा नभइदिने पनि हुनसक्छ। यद्यपि हामीले सीसी क्यामेरा जडान गरेका छौँ, उनीहरूको हामी निगरानी गरी नै राखेका हुन्छौँ, तैपनि यति हुँदाहुँदै पनि कुनै बेला गलत मनसायले कुनै कर्मचारीले सेवाग्राहीलाई प्रभावित गर्न सक्छ भनेर हामीले त्यहाँ हटलाइन नम्बरहरू पनि छन् हाम्रा अख्तियारमा, यताउता हामीले जुन सम्पर्क गर्न सक्छौँ हटलाइन नम्बरहरूमा, ती पनि छन् हामी कहाँ, हामीले टाँसेका छौँ विभिन्न कार्यालय परिसरभित्र, त्यहाँ पनि सोझै सम्पर्क गर्न सकिन्छ।
त्यहाँ पनि सोझै सम्पर्क गर्न सकिन्छ।
त्यति हुँदा हुँदै पनि हामी कहाँ कुनै सेवाग्राही आएर त्यसरी गुनासो गर्न पाउने व्यवस्था छ र हामीले त्यो गुनासो सुनेर त्यस्ता कमी कमजोरी हामी अवश्य सुधार गर्छौँ। र कुनै कर्मचारीले गलत मनसायले कुनै कुरा गर्यो भने त्यस्ता कर्मचारीलाई हामी प्रमाणले भ्याएसम्म हामी कहाँ प्रमाण पुग्यो भने हामी कारबाहीको भागीदार कर्मचारी हुनैपर्छ त्यस अर्थमा।
ओके, अब हामी अर्को प्रसङ्गमा लागौँ। हामी जग्गाको नाप नक्साको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ अलि बढी। खास गरेर नेपालमा जग्गाको नक्सा भन्नाले के बुझिन्छ, होइन? कित्ता नक्सा, सिट नक्सा, फाइल नक्सा अनि वार्ड नक्सा जस्ताहरू कुराहरू गरिन्छ। यो कस्तो कस्तोलाई कसरी कसरी लिइन्छ यो चाहिँ?
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
अब यो नक्सा भन्ने शब्द जुन छ त्यसले विभिन्न किसिमका नक्सा जनाउँछ। हेर्नुहोस्, कुन यसका वर्गीकरणहरू, नक्साका वर्गीकरणहरू भन्ने हो भने विभिन्न छन्। कुन किसिमले नक्सालाई वर्गीकरण गर्ने? अब हाम्रो नापी विभागमा स्थलरूप नापी महाशाखा छ, अनि हाम्रो कित्ता नापी महाशाखा छ। त्यहाँबाट चाहिँ विभिन्न किसिमका नक्साहरू नापी विभागले उत्पादन गरेको हुन्छ। र प्रायःजसो हाम्रो कित्ता नापीको क्षेत्रमा जुन हामी नापी कार्यालयमा सेवा प्रवाह गर्छौँ, सेवा दिइरहेका छौँ, यी नापी कार्यालयहरूको सन्दर्भमा भन्नुपर्दा एउटा नापी गरेर तयार पारिएको मूल नक्सा हुन्छ र त्यसपछि कित्ता काट गर्दै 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 जाँदा त्यो एउटा सानो कित्ता पनि हुनसक्छ कुनै बेला, र त्यो सानो कित्ता देख्नलाई त्यो कित्ता साइज आफ्नो साइजमा एकदमै सानो भयो र त्यसमा कित्ता नम्बर दिने अवस्था पनि आएन, अप्ठ्यारो भयो भने हामीले एउटा फाइल नक्सा भन्ने बनाउँछौँ। हाम्रो जुन कार्यविधि छ त्यो अनुसार फाइल नक्सा विभिन्न स्केलमा तयार गरिन्छ र त्यो फाइल नक्सा र जुन कित्ता नापीको मूल नक्सा, नाप नक्साका बखतको नक्सा छ, त्यो दुईटा नक्सा हाम्रो कार्यालयमा विशेष गरी हाम्रो प्रयोगमा आएको छ।
ओके, अब कतिपय सेवाग्राहीहरूमा चाहिँ नापी नक्सा र वार्ड नक्सा बीच अलि अन्यल जस्तो पनि देखिन्छ। केही समय अगाडि यही मालपोत कार्यालयमा पनि एकजना सेवाग्राहीले चाहिँ यही विषयमा अलिकति दुविधा भएका कारणले गर्दाखेरि रसिद काटिहालेको र सेवा चाहिँ आफूले रसिद काटे अनुसारको लिन नपाएको भन्ने गरेको गुनासो पनि गर्नुभएको थियो। खास गरेर वार्ड नक्सा र नापी नक्सा बीचको भिन्नता के हो, आम मानिसले कसरी बुझ्ने यसलाई?
वार्ड नक्सा र भन्नुभन्दा पनि त्यसलाई हामीले चाहिँ फाइल नक्सा र मूल नक्सा भन्छौँ। मूल नक्सा भनेको हाम्रो नाप नक्सा हुँदाका बखत जुन नक्सा हामीले तयार गरेका हुन्छौँ त्यो नक्सा मूल नक्सा हो र त्यसपछि कित्ताको आकार प्रकार एकदमै सानो भएर बनाएका नक्सा फाइल नक्सा हुन्। अब उहाँ सेवाग्राहीले उहाँको अब फाइल नक्सा थियो अथवा मूल नक्सामै थियो उहाँको कित्ता, त्यो मलाई ठ्याक्कै यकिन भएन अहिले। तर
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
मूल नक्सामा भएको कित्ताका लागि हामीले अहिले हाम्रो नेलिस प्रणाली भन्ने जुन सञ्चालनमा आएको छ त्यो नेलिस प्रणालीबाट हामीले नक्सा प्रवाह गर्छौँ सेवाग्राहीका लागि र त्यो नेलिस प्रणालीबाट राजस्व काटेपछि हाम्रो नक्सा निस्किन्छ र सेवाग्राहीलाई हामीले वितरण गर्छौँ त्यही अनुसार। र कुनै सेवाग्राहीको जग्गा यदि मूल नक्सामा नभएर फाइल नक्सामा छ भने त्यो फाइल नक्सालाई पनि हामीले सकेसम्म यदि इरर छैन, पहिला कस्तो थियो भनेपछि ती फाइल नक्साहरू बनाउँदा हातैले मेनुअली काम गरिन्थ्यो। अहिले अब हाम्रा नक्सा श्रेष्ठता सबै कम्प्युटराइज्ड भइसकेपछि त्यो सिस्टममा गइसकेको छ एउटा, र त्यो हातले बनाएको र अहिले हामीले त्यो जुन कम्प्युटराइज्ड नक्सा श्रेष्ठताहरू छन् तिनीहरूमा त्यसलाई ट्रान्सफर गर्दाखेरि त्यहाँ कुनै सानोतिनो इरर आउन सक्छ र त्यो इररलाई निराकरण गरेर हामीले ती जुन फाइल नक्साहरू छन् ती नक्साहरूलाई पनि अब मिलेसम्म त गइहाल्छ नै, त्यो सिस्टममा गइहाल्छ, नमिलेको पनि कसरी हुन्छ त्यो इरर छ भने त्यो इरर कम गरेर हामीले त्यो मूल नक्सामा समावेश गर्दछौँ र त्यो मूल नक्सामा हालिसकेपछि हामीले सेवाग्राहीलाई नक्सा प्रिन्ट दिन्छौँ। अब उहाँको जग्गा फाइल नक्सामा थियो यदि पहिला भने उहाँले अब फाइल नक्सा र मूल नक्सा दुवैको राजस्व काटेको हुनसक्छ कसैले थाहा नभएर। त्यसका लागि हामीले सोधपुछ राखेका छौँ, सोधपुछ कक्षामा सोधपुछ पनि गर्न सकिन्छ, अहिले मेरो नक्सा कति नक्सामा पर्छ भन्ने कुरो पनि सोधपुछ गर्न सकिन्छ र हामीले राजस्व काट्नेलाई पनि सोध्न सक्छौँ यो कति राजस्व तिर्नुपर्छ, कति चाहिँ मेरो यो नक्सा निकाल्दा राजस्व लाग्छ, दुई नक्सामा पर्छ कि अथवा मूल नक्सामा मात्रै हो कि अथवा फाइल नक्सा छ कि मेरो भनेर सोध्न सकिन्छ। र यदि कुनै व्यक्तिले एउटै नक्सालाई पनि अब मेरो चाहिँ म चाहिँ दुईटा नक्सा लग्छु, एउटै नक्सालाई दुई कपी लान्छु भन्दाखेरि त्यो चाहिँ 100 रुपियाँ लाग्ने ठाउँमा 200 पर्छ त्यसको चाहिँ। त्यसरी हामीले नक्साको सेवा प्रवाह गर्दछौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अब कतिपयलाई अझ अर्को एउटा अन्यल चाहिँ जग्गा एउटै हो, जग्गा लम्बिँदैन पनि, जग्गा खुम्चिँदैन पनि, तर मेरो जग्गा कम भयो यहाँ उसको जग्गा धेर भयो भन्ने गरेका गुनासाहरू अलि बढी यहाँनिर आउने गर्छन् होइन? अनि यो चाहिँ के कारणले हुन्छ?
यो गुनासोको सम्बन्धमा यी कुराहरू एकदमै आइराख्ने कुरा हुन्। हेर्नुहोस् कस्तो हुन्छ भनेपछि अब जुन मैले मूल नक्साको कुरा गरेँ हजुरलाई, त्यो मूल नक्सा भनेको हाम्रो तत्कालीन समयमा कस्तो प्रविधि थियो जग्गा नाप नक्सा गर्ने, त्यो कित्ता तयार भइसकेपछि त्यसको जुन एरिया क्यालकुलेसन गर्छौँ हामीले, त्यो एरिया क्यालकुलेसन गर्दा हामीले कुन प्रविधि अपनाएका थियौँ र अहिले हामीले कम्प्युटरबाट एरिया निकाल्छौँ, लम्बाइ चौडाइ हेर्छौँ, त्यसरी पनि हाम्रो त्यो मूल नक्सा र अहिलेको अवस्थामा केही मात्रामा फरक आउन सक्छ। अर्को कुरो त्यो मूल नक्सामा क्षेत्रफल क्यालकुलेसन गर्ने बेला पनि त्रुटि भएको पनि हुनसक्छ र अहिले त्यो त्रुटिलाई हामीले त्यो अहिले उहाँको श्रेष्ठ अथवा पूर्जामा भएको क्षेत्रफल र नक्सामा भएको क्षेत्रफल तलमाथि हुनसक्छ। त्यसलाई हामीले साबिकको नक्साको क्षेत्रफल अहिले गणना गरेर फेरि गणना गरेर तथा उसको जमिनमा भोग कति गरेको छ त्यो समेत हेरिकन हामीले त्यसलाई सुधार गर्न सक्छौँ।
अब अर्को चाहिँ पुरानो नक्सा र नयाँ नक्सा, धेरै मानिसहरू चाहिँ यसमा पनि अन्यलमा छन्। यसले चाहिँ आम नागरिकमा कस्तो खालको अन्यलता सिर्जना गर्छ? पुरानो नक्सा र नयाँ नक्सामा के फरक हुन्छ?
पुरानो नक्सा भनेको हाम्रो 2021 सालतिर अथवा सोभन्दा पछाडि विभिन्न नापी गोस्वराबाट अथवा विभिन्न आयोगहरूबाट नापेका नक्साहरू, एकोहोरो नापी भन्छौँ त्यसलाई हामीले, र विभिन्न आयोगबाट पनि त्यसपछि विभिन्न हाम्रो समितिहरूबाट पनि हामीले नाप नक्सा गरेर नक्सा तयार गरेको भेटिन्छ। ती नक्साहरू हाम्रा जुन एकपल्ट मात्रै नापी भएका छन् तिनीहरू पुरानो नक्सा भनेर सामान्य बोलीचालीको भाषामा त्यसरी भनिन्छ। र त्यसपछि त्यो नापी एकचोटि नापी भइसकेको ठाउँमा हामीले पुनः त्यसमा फेरि नापी गऱ्यौँ, त्यही जग्गालाई फेरि नापी गऱ्यौँ भने त्यसपछि हाम्रो कायम भएको नक्सा नयाँ नापी अथवा नयाँ नक्सा भनेर भन्छौँ, कसैले सरपट नापी भनेर पनि भन्छन्। त्यसपछि के हुन्छ भनेपछि अब जुन पुरानो नापी गर्दा भएका विभिन्न इन्फ्रास्ट्रक्चरहरू छन्, खोलो बाटो, यसरी जग्गा भोगमा पनि अब उति बेला अब भनौँ न एक किसिमको कतै झाडी नै थियो, नाप नक्सा गर्दा पनि फरक पर्यो होला त्यो झाडीमा। अहिले त अब एकदम स्पष्ट देखिने सात सिमाना छन्। त्यसरी हामीले नाप नक्सा गरेपछि नयाँ नक्सा बनाइसकेपछि उसको साबिक नक्सालाई नै हेरिन्छ। फेरि प्रमाण हाम्रो जुन ऐन कानुन कस्तो छ भनेपछि त्यो दर्ता गर्दा हामीले उसको साबिक नक्साकै आधार लिनुपर्ने हुन्छ। अड्डा आधारले पनि त्यसैलाई आधार लिन्छ र त्यो आधार पनि एउटा मुख्य कुरो हो भने उसको जुन अहिले भोग गरिराखेको हुन्छ उसले त्यसलाई पनि आधार ल्याएर हामी नयाँ नापीको जुन नक्सा कायम हुन्छ त्यसमा चाहिँ हामीले जग्गा दर्ता गर्ने भन्ने हाम्रो प्रक्रिया हुन्छ र अनि हामीले जग्गाको उसलाई नयाँ लाल पूर्जा अथवा नयाँ श्रेष्ठता मालपोतमा कायम हुन्छ।
एउटा जग्गा कति पटक नक्सा बन्छ एउटा जग्गाको? कि त्यो प्रकृति अनुसार, कारोबार अनुसार, किनबेचका आधारमा हो कि कसरी?
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
एउटा जग्गाको सामान्यतया एकपटक मात्रै हो बन्ने चाहिँ, तर त्यसपछि अब नेपाल सरकारले कस्तो आफ्नो चाहिँ नीति अवलम्बन गरेको छ, कुन एरियामा नाप नक्सा गर्ने भन्ने उसले अँगालेको नीति अनुसार त्यो अब दुई पटक पनि हुनसक्छ।
नक्सा बनेपछि।
अहिले अब सबै ठाउँमा छैन, कुनै कुनै ठाउँमा दुई पटक पनि भएको अवस्था छ। त्यसलाई हामी पुनः नापी भनेर भन्छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण संवादका लागि।
एकदम धन्यवाद। हजुर, हजुरलाई पनि धन्यवाद एकदम।
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga dental care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू: एकै दिन एकै समयमा RCT, digital दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga dental care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023 591 187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।